भुपेन्द्रको घमण्ड धेरै भएपछि भुन्टीले आफ्नो श्रीमान भुपेन्द्रलाई भने डिभोर्स दिएकी हुन्। अब डिभोर्स दिनलाई बाध्य बनाउने भनेको सुकुमाया हो। सुकुमायाले बारम्बार भुपेन्द्रको गल्तीहरू भेट्दै गर्दा र भुन्टीलाई हेप्दै गर्दा यो सहनीय छैन भन्ने कुरा पत्ता लगाइसकेकी थिइन्। त्यही भएर अहिले आएर भुन्टीलाई सुकुमायाले अब तिमी उसँग बसेर खासै उपलब्धि हासिल केही पनि हुनेवाला छैन, तिमीले डिभोर्स दिनुपर्छ भन्दै आफ्नी मितिनीलाई सुर्याएपछि सुरु भएको यो कहानीले भने भुपेन्द्र धेरै दुखी भने पक्कै छन्। आफूले गरेका गल्तीहरू कहिले रियलाइज गर्न नसक्ने र सधैँ भुन्टीलाई नै हेपिरहने र भुन्टीको गरिबीसँग सधैँ एउटा न एउटा शब्द बोलिरहने र आफूसँग भएका सारा सम्पत्ति कसैले छुन नमिल्ने झैँ गर्ने र जाबो थो केही सुन बेचेकै के कुराले गर्दा आज आफ्नो श्रीमतीसँग डिभोर्स हुनुपर्ने बाध्य हुनुपर्ने भुपेन्द्रले खोजेको यही नै थियो होला सायद। र भुन्टीले पनि आफू त्यहाँबाट निस्किनुभन्दा अघि तपाईँसँग मेरो जिन्दगीको यात्रा यहीँसम्म मात्र थियो, किनकि तपाईँले कहिले मान्छेलाई मान्छे गर्न सक्नु भएन र तपाईँले मलाई त झन् कहिले बुझ्नै सक्नु भएन। तपाईँलाई चाहिने भनेको त धोका दिने र तपाईँलाई माया नगर्ने अनि तपाईँलाई फसाउन खोज्ने मान्छेहरू रहेछन्। म त तपाईँलाई धेरै माया गर्थेँ र तपाईँसँगको जिन्दगी यहीँ टुङ्गिन्छ होला भन्ने सोचेकी पनि थिइनँ, तर तपाईँले भने यही बाटोमा अन्त्य गर्नुभयो। यो बाटो धेरै लामो थियो होला भन्ने सोचेँ, तर तपाईँकै कारण आज सर्टकट बाटो अपनाउनु पर्ने र आधा बाटोमै छोडेर हिँड्न बाध्य भएँ। मलाई पाप नलागोस्, तपाईँले गरेका हरेक क्रियाकलापहरू सहन नसकेपछि मैले तपाईँलाई छोड्न बाध्य भएकी हुँ भन्दै भुन्टीले उहाँलाई भुपेन्द्रलाई सन्देश दिँदै त्यहाँबाट लागेकी हुन्। अब केही समयपछि म आफ्नो माइती घर पुगेर सारा कागजपत्रहरू मिलाउँदै पहिलाका ती वडा कार्यालयमा भएका हरेक कुराहरूसँग जोडेर तपाईँसँग डिभोर्सको पेपर पठाइदिनेछु र त्यस पछाडि तपाईँ र मेरो बाटो अलग अलग हुनेछ भन्दै भुन्टीले सारा पैसाको झट्टारो त्यहीँ हानेको सबै भेला पारेर भुपेन्द्रलाई दिँदै त्यहाँबाट बिदा भएकी हुन्।